डाक्टर हिरालाल भुजेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्ते हजुर।
दरबार हत्याकाण्डको यथार्थ बाहिर ल्याउँछु भनेर दोस्रो पटक गृहमन्त्री भएका सुधन गुरुङको घोषणा र विगतका ल्याङ्ग्रे लुङ्ग्रे सरकारले वास्तविकता ल्याउन सकेनन्, खुट्टा कमाए, के हो वास्तविकता त्यो पनि बाहिर ल्याउँछन् होला भन्ने नागरिकहरूको जो अपेक्षा छ। यस बिचमा अनुसन्धानको चर्चा चलिरहँदा राजावादी दरबारमा हुन्डरी आएको विश्लेषण गरिन्छ भने भारतीय शिकार राजवंशका राजाको दरबारमा समेत हुन्डरी चलिसकेको अनुमान गरिन्छ। हिमानी सिंहको माइती दरबार जो भारतमा छ। गृहमन्त्रीको घोषणा सँगसँगै के छन् त अनुसन्धानका विधि र पाटाहरू? राजा हुने बित्तिकै ज्ञानेन्द्र शाहले घटनास्थल नामो निशान मेटाइदिए। त्यस पछाडि ज्ञानेन्द्र शाहको सुरक्षामा खटिएका भनौँ या त्यो हत्या घटनामा जिम्मेवारीमा रहेका सैनिक पदाधिकारीहरू एकाएक गरेर पुस्तक लेख्छन् र सार्वजनिक मिडियामा अभिव्यक्ति दिन्छन्, ज्ञानेन्द्र शाह सही, दिपेन्द्र नै हत्यारा हो। तर तथ्य र तथ्याङ्कले दिपेन्द्रलाई कहीँ कतै छुँदैन र आशंका फेरि पनि 2058 साल जेठ 19 गतेको घटना पछाडि 20 गते सडकमा आएका नेपाली नागरिकले ज्ञानेन्द्र शाह हत्यारा दरबारमा होइन सडकमा आइज, शासन गर्ने हक छैन, हाम्रा प्यारा राजा रानी वीरेन्द्र र ऐश्वर्यको हत्या भएको छ, यसको अनुसन्धान गरियोस् भन्ने जो माग गरिएको थियो, तर पनि ज्ञानेन्द्र शाहको शासनभरि ती सबै कुराहरू दबाइयो भन्ने नागरिक आशंका छ भने त्यस पछाडि कहिले पनि त्यो राजवंशले वीरेन्द्रको न्यायको लागि कहिल्यै बोलेन।
पहिला तपाईँको प्रश्नको लागि धन्यवाद है। त्यो ठ्याक्कै ठाडो ठाडो भाषामा जवाब दिउँ है म।
दिनुहोस्।
यसको बारेमा मैले धेरैचोटि अन्तर्वार्ता दिएँ र दरबार हत्याकाण्डको अघि पनि हामीले कुरा गऱ्यौँ। सबभन्दा पहिला फ्रेस त निकाल्ने मान्छे पनि मै हो, अन्तर्वार्ता लिने मान्छे नि तपाईँ नै हो। अब तपाईँलाई म नयाँ कुरा भनिदिउँ है। तपाईँको वीरेन्द्रको परिवार मात्र मारिनुको कारण के? नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको उभिनै नसक्ने अवस्थामा होइन तपाईँको दिपेन्द्र चाहिँ नसामा लट्ठ थिए, 4जना मान्छेले खोपीमा लगे। अनि तपाईँको केही समय पछाडि दुईटा बन्दुक हातमा बोकेर चाहिँ आर्मीको सेनाको ड्रेसमा कसरी आए? दुईटा प्रश्न भयो, गौण प्रश्न है। अनि नसामा लट्ठिएको मान्छेले ताकी ताकी आफ्नै बाबुआमा मार्न सक्छ कसैले? अरूलाई छुँदैन गोलीले, गोलीको आँखा हुन्छ। धीरेन्द्रको श्रीमती प्रेक्षा लक्ष्मी देवी शाह भनौँ न होइन, उहाँलाई रारातालमा लगेर मारियो 5 महिनापछि। अनि रारातालमै किन एक्सिडेन्ट हुन्छ? त्यो हेलिकप्टर चाहिँ अन्त एक्सिडेन्ट हुँदो रहेछ, रारातालमै किन गयो? एक्सिडेन्ट भनेको रारातालमै हुन्छ त। उहाँ टुनीखेलमा खुल्ला मञ्च पनि हुनसक्थ्यो, जङ्गलमा पनि हुनसक्थ्यो, होइन र? रारातालमै किन भयो? कति सजिलो छ क्या, अनुसन्धान गर्न गाह्रो छैन। अब अर्को तपाईँको किन सेनाकै अस्पतालमा लगियो? ती नजिकै त्यहाँ माझगढको अस्पताल छ, त्यहाँ किन लगिएन? यहाँ वीर अस्पताल किन ल्याइएन? होइन, त्यो मृतकको शवको पोस्टमार्टम किन गरिएन? होइन, त्रिभुवन सदन किन भत्काइयो? सजिलो छ त।
त्यो त राजाहरूले पोस्टमार्टम गर्न मिल्दैन भन्ने उनीहरूको परम्परा थियो अरे नि।
त्यो सबै हावा कुरा हो। परम्परा चाहिँ के हो थाहा छ? परम्परा भनेको ज्ञानेन्द्रले सेना चलाउने, धीरेन्द्रले पुलिस चलाउने, प्रहरी प्रशासन चलाउने, राजाले सत्ता चलाउने। यो अब दरबारको नियम अर्को एउटा नियम छ। तपाईँको दरबारको वीरेन्द्रको छोरा के हुने भयो? वीरेन्द्र राजाको मृत्यु पश्चात दिपेन्द्र राजा हुने भयो नि, होइन त? दिपेन्द्र को सेकापछि दिपेन्द्रको छोरै राजा हुने भयो क्या, होइन? अर्को माइलोको कहिले दिन आउँदैन। अब त्यो दिन चाहिँ कुन अवस्थामा आउँछ भने जेठोको परिवार वंशनाश भयो, आगो लागि भयो, कहीँ घटना भयो, घटना भएको वंशनाश भएको, जेठोको वंशनाश भयो भने मात्र माइलोले पाउने, अनि मात्र ज्ञानेन्द्र राजा हुन पाउने, नभए राजा हुनै नपाउने, धीरेन्द्र दिन नपाउने, ज्ञानेन्द्र नपाउने, माइलोको कुनै स्थान हुँदैन। अब त्यो ज्ञानेन्द्र राजा हुनलाई त परिवार वंशनाश हुनु पर्यो नि। अब त्यो एउटा सेटिङमा, तत्कालीन सेनाको सेटिङमा भएको घटना हो।
अब घटनास्थल केन्द्रले तत्कालै मेटाइदिइसके, घटनास्थलै नभएपछि अब यो सुधन गुरुङले घोषणा गरेको छानबिनको अर्थ चाहिँ के त?
अनि यहाँ छान यति कुरा सोधेपछि भइहाल्छ। प्रज्वल शमशेरलाई झिकाउने, त सेनापति थिइस्, तेरो चाहिँ अधिपत्य राजाको वंशनाश भयो, कसरी भयो भन भनेपछि भइहाल्छ, अरू केही गर्नै पर्दैन।
अनि 19 गते दरबार हत्याकाण्ड हुन्छ, ज्ञानेन्द्र शाहले 22 गते घोषणा गरिदिन्छन् दिपेन्द्रले हत्या गरेको हो भनेर। त्योभन्दा अघिल्लो पटक त उनले स्वचालित हतियार आफै पड्किएर भन्ने अभिव्यक्ति दिएका थिए। अब प्रज्वलले पनि ज्ञानेन्द्रकै अभिव्यक्तिलाई क्यारी गरेँ मैले, मलाई केही थाहा छैन भनिदियो भने नि
देशको सेनापति आफ्नो अधिपत्य मर्दा थाहा पाउँदैन भने कसले थाहा पाउँछ? तपाईँले थाहा पाउँछ, मैले थाहा पाउँछु, उहाँले थाहा पाउँछ। यो प्रज्वल शमशेरले खरबौँ खरब पैसा खाएर राजा वीरेन्द्रको हत्या गरेको हो। प्रज्वल शमशेर म ठोकेर भनिदिन्छु, ठोकेर भनिदिन्छु।
त्यो पैसा चाहिँ कसले दिने?
पैसा कसले दिने भन्नुभयो तपाईँले? पैसा त कसले दिने? ज्ञानेन्द्रले दिने नि, कसले दिने? सिधा थाहा छ त, तपाईँले बुझ्नुपर्छ र, मलाई बुझ्नै पर्दैन। यो ज्ञानेन्द्र राजा उनलाई भएको ज्ञानेन्द्र राजा नै भयो होइन, देश तहस नहस भयो होइन। राजा वीरेन्द्रलाई यो देशका मान्छेले विष्णुको अवतार मान्छे, म कम्युनिस्ट मान्छे, तर म राजा वीरेन्द्र मर्दाखेरि म आफैले कपाल खौरेको, बुझ्नुभयो? राजा महेन्द्र कम्युनिस्ट थिए, यो राजा वीरेन्द्र पनि कम्युनिस्ट थिए। कसरी कम्युनिस्ट थिए थाहा छ? थाहा छ? चाइनामा यहाँका कम्युनिस्टहरू गए, यहाँका कम्युनिस्ट त चोर हुन्, दलाल हुन्, तस्कर हुन् यहाँको कम्युनिस्ट त होइन। केही सीमित मात्रामै मान्छे छन्, त्यस्ता मान्छे एकजना दोलखा जिल्लामा छन्, उनको नाम हो इन्द्रबहादुर खड्का। त्यो इन्द्रबहादुर खड्काको अलिकति कहानी सुनाउनु हजुर, मलाई मन लाग्यो गज। अनि त्यहाँबाट यो दरबारको कुरा ल्याउनलाई यस्तो रोमान्टिक छ त्यो कुरा। यो 12 विषयमा नुन लिन आउनुपर्ने, ती इन्द्रबहादुर खड्का चाहिँ नुन लिन आएको लुकुनी लाएर है। अनि यहाँबाट दुईजना मान्छे चाहिँ गए होइन, त्यो जिरीको स्कुलमा त्यहाँ चाहिँ हाजिरी गर्न सरहरू है, दुईजना सरहरू गए। अनि गइसकेपछि त्यो टेकानपुरको उकालो हिँड्दै थिए को इन्द्रबहादुर खड्का। अनि तपाईँ जस्तै भारी बोक्ने मान्छे हामीलाई पनि खोजिदिनु न दुईजना, यो दुईवटा झोला बोक्ने भनेर भने, बुझ्नुभयो? अनि भनिसकेपछि अब तपाईँलाई साह्रै अप्ठ्यारो परेको भए म मेरै भारीमाथि खापिदिउँला न भने। अनि त्यो झोला बोकेर उनीहरू त्यो भारी इन्द्रबहादुर खड्काले खापे र उनीहरू भरियाको पछि पछि गए, सम्बन्धित ठाउँमा पुगे। भोलिपल्ट स्कुलमा हाजिर गर्न जाँदा त उही टेबलमा बसेर लेखिरहेको, अब त्यहाँ हाजिर गर्नु पर्यो। अनि त्यो दुईजना ती मान्छेहरू छ नि हाजिरै नगरिकन फर्केर आएको। त्यस्ता महान कम्युनिस्ट दोलखा जिल्लाका चाहिँ इन्द्रबहादुर खड्का भन्ने हुन्। र उनले चाहिँ तपाईँको यो संसदीय व्यवस्थामा 48 सालको चुनावमा जितेका थिए उनले होइन। जितेर यो म बस्ने ठाउँ होइन रहेछ, यो तस्करहरू बस्ने ठाउँ रहेछ, अनि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ रहेछ भनेर राजीनामा दिएको। अहिले पनि ती मान्छे जीवित छन्, जिरीमा गाई पालेर बसेका छन्। कम्युनिस्ट भनेको त्यस्तो हुनुपर्छ हजुर, कम्युनिस्ट भनेको म जस्तो हुनुपर्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ म कहिल्यै म स्वार्थमा आफ्नो सिद्धान्तलाई म अडिग राख्छु। म वामपन्थी नेता हो, गलत गर्छ भने त्यसलाई तपाईँको मिडिया मार्फतै म विरोध गर्छु, अरू केही गर्न नसके पनि।
अब यो अनुसन्धान पहिलो नम्बरमा प्रज्वल शमशेर, अब दोस्रो नम्बरमा
अब सुन्नुहोस्, अब यहाँ गिरिजा प्रसादले खोलिदिउँ, पोल खोलिदिउँ, पोल खोलिदिउँ भने पोलै नखोलिकन मरे है।
कमल थापाले अस्ति भर्खर पोल खोलिदिउँ, उनलाई पार्टी अध्यक्षबाट हटाएर लिङ्गदेनलाई अध्यक्ष बनाएपछि पोल खोलिदिउँ पोल खोलिदिउँ त ज्ञानेन्द्र धम्काए।
अनि ज्ञानेन्द्रले धम्का, ज्ञानेन्द्रको पैसा धेरैले खाए, धेरैले खाए।
उनले स्वीकारे, एक वर्ष त मैले 2 करोड खाएँ भनेर उनले भने।
ऊ व्यापारी मान्छे होइन, ऊ 2 करोड त्यसले धेरै। सूर्यबहादुर थापाले के छ गरेर थाहा छ, स्विजरल्यान्डमा पैसा लान आएको। अब अलि अरू प्रधानमन्त्री उही विश्वासिलो होइन, त्यहाँ दरबारभित्र के लेखेको थाहा छ? यदि तिमीलाई अप्ठ्यारो पऱ्यो भने सूर्यबहादुर थापालाई सम्झाउनु भनेर त्यहाँ लिखित रूपमा शिलापत्र छ दरबारभित्र। अनि राजाले चाहिँ सूर्यबहादुर थापालाई स्विजरल्यान्डमा पैसा राख्न पठाएको। अनि यहाँबाट अब उनीहरूको आभा गरे के गरे होइन, पैसा राख्यौ त भनेर सोधे।
कसले?
वीरेन्द्रले?
राजा महेन्द्रकै वीरेन्द्रको पालामा त ट्याक्कै मलाई थाहा भएन है, राख्यो त भनेर सोद्धाखेरि राखेँ हजुर भनेर भने। अनि पुरै पैसा हजुरको नाममा राख्न नमिल्ने रहेछ, आधी हजुरको नाममा राखेँ आधी मेरो नाममा राखेँ भनेर सूर्यबहादुर थापाले भनेको। सूर्यबहादुर थापा भनेको त्यस्तो चलाक मान्छे, बुझ्नुभयो? अनि त्यो भएपछि राजाले केही भनेन, नभनेपछि के गरे थाहा छ? त्यो चलाक राजाले बुझे नि, राजा पनि बुद्धिमानी हुन्छन् नि त, मलाईसम्म झुक्याउन सक्ने यो केही दुःख पऱ्यो भने सूर्यबहादुर थापालाई सम्झिनु
यति चलाक
है भनेर भने केही गरेन। अनि पछि 46 सालमा 36 सालमा त्यो गुण छटलगै तिरे सूर्यबहादुर थापाले।
सूर्यबहादुरले?
कसरी तिरे थाहा छ? 36 सालमा बहुदल र निर्दलको चुनाव भयो। चुनाव भएपछि हामीले बहुदलमा भोट हाल्यौँ, बहुदलले चुनाव जितेको, उयो अहिलेको चुनाव जस्तै जनताले तल भुइँमा भोट हाले होइन, सेनाले सूर्यबहादुर थापाले माथि आकाशमा भोट हाल्ला हेलिकप्टर, अनि त्यो तल ल्याएर गर्नेपछि सबै एक छापे मत छ होइन, निर्दललाई चुनाव जिताएको, बहुदलले चुनाव हार्यो
भनेपछि त वीरेन्द्रको पाला रहेछ।
है, बुझ्नुभयो? अनि त्यतिखेर चाहिँ उनले गुण तिरे, बुझ्नुभयो? अब यस्तो यस्तो मान्छेहरू, अब सज्जन मान्छे भनेको पञ्चायती कालमा पनि थिए कि हजुर, जस्तो लोकेन्द्र छन् अहिले पनि बाँचिरहेछन्, ऊ त्यहाँ लुकुनथलीमा बस्छन्, उनको घर त्यहाँ हो, अहिले पनि ऊ बाँचिरहेछन्, सज्जन मान्छे पनि छन् होइन। यिनीहरू चाहिँ कस्तो भने टिके हो क्या, जनताले चुनेको होइन, राजालाई मन ल्याएपछि ल्याउने टिकेहरू हुन् यिनीहरू होइन। अस्ति मर्जमान सिंह मरे, कसैले थाहा पाए? कसैले थाहै पाएन, कुखुरा पालेर बसे होइन। नेपालको मन्त्रीको खासै भ्यालु छैन कि हजुर है। अब सुदन गुरुङ कहाँ हो है त? म व्यक्तिगत रूपमा तपाईँ नरिसाउनुहोस् ल, यो देशमा 10जना मात्रै भने है हजुर, मैले अरूलाई भनिनँ, 10जना बाहुनको मात्रै हालीमाली थियो। अनि त्यो गृहमन्त्री कहिले पनि अरू मान्छे हुँदैन थियो। यो अहिलेको गृहमन्त्री ऊ राजनीतिक स्टुडेन्ट होइन, तर काम गर्ने मान्छे हो। उसले यो राजाको वंशनाश त छँदैछ, सुरुमा यो ल्याउनु पर्यो। निर्मला पन्तको हत्यारादेखि लिएर होइन, यहाँ नमिता सुनिता काण्डदेखिको चाहिँ नमिता सुनिता र अर्को एकजना चेली पनि मरेको छ पोखरामा है, मिरा भन्ने तपाईँले अहिले नाम भन्नुभयो नि, मारेको हो नि, बलात्कार गरेर मारेको हो नि, हो कि नि?
मिरा हो।
त्यहाँदेखिको त्यो गाडेको लास भए पनि झिकेर यहाँ टुरी खेलमा ल्याएर जनतालाई सार्वजनिक गरेर सुदन गुरुङले यति गरिदियो भने म उहाँलाई 50 चोटि सल्युट गर्छु। मेरो अग्रिम शुभकामना सुदन गुरुङलाई। यी 46वटा आयोग छन्, त्यो 46वटा आयोगकै छानबिन गरेर सबलाई पर्दाफास गरेर होइन, प्रेस मिट गरेर आम नेपाली दाजुभाइलाई चाहिँ होइन यसको चाहिँ प्रेस मिट गरेर देखाइदिनुहोस् भन्ने मेरो नम्र निवेदन। मेरो भतिजै छोरा भतिजा जस्तो हो मेरो, यसमा उहाँलाई नम्र निवेदन भन्न चाहन्छु म।
अब होइन, एक एक गरेर बयान लिने होला नि त। अब तपाईँले देखेको त्यो बयानको लिस्टमा को को पर्दा हुन् दरबार हत्याकाण्डमा या सुनिता, नमिता र मिरा हत्या र बलात्कार काण्डमा?
यसमा कमल थापादेखि लिएर सूर्यबहादुर थापादेखि लिएर त्यसको छोरालाई सुद्धा पनि अहिले सभासद छ राष्ट्रिय सभाको, सूर्यबहादुर थापाको छोरा, उसलाईदेखि लिएर अनि तपाईँको नेपाली काङ्ग्रेस तत्कालीन, अनि तपाईँको एमालेका उपल्लो तहका होइन, माधव नेपाल त्यो दरबार हत्याकाण्डको छानबिनको सदस्य भएको थिए, थाहा छ तपाईँलाई है?
काङ्ग्रेसबाट ऊ त अहिले उनले त राजाले घोषणा गरेको समितिमा म बस्दिनँ, संवैधानिक अधिकार बिनाको टिके बन्दिनँ भनेर छोडे नि त।
त्यही भन्दैछु, ठिक छ। अनि ऊ बसेनन् होइन। अनि मदन भण्डारी मार्ने पनि यिनै चोर थिए, यिनै हुन् काङ्ग्रेस, एमाले र रको एजेन्टहरू होइन। यो हत्याकाण्डमा एउटा अर्को कुरा पनि जोडिन्छ, हेर्नुहोस्, अहिले मैले बोल्नै पर्दैन, रका एजेन्टहरूले हामीले मारेको भनेर भनिरहेछन् त, किताब छ त हजुर। अनि यस्तो छर्लङ्ग थाहा हुँदा हुँदै यिनीहरूले संरक्षण गरेको यही काङ्ग्रेस, यही एमाले, यही माओवादीले संरक्षण गरेर राखेको हो नि। तर सुदन गुरुङले संरक्षण गर्दैन, किनकि 2 करोड 92 लाख 600 जनताले छर्लङ्ग थाहा पाउने गरी चाहिँ आउनु पर्यो। मदन भण्डारी मारेको के हो? कसले मारे हो?
अनि मदन भनेको ड्राइभर सुद्धा पनि मार्यो किन? अमर लामा किन मारे? त्यो त ड्राइभर हो नि।
अनि आलोचकहरूले, आशंका गर्नेहरूले भनिदिए यदि भनेदेखि मदन भण्डारीको सँगको प्रतिस्पर्धाबाट डराएकाहरूले उनकै निकटहरूले नै मदन भण्डारीको हत्या गराइदिए, त्यस बापत एउटा समूह मौन बसिदियो, त्यसकारण उनीहरूले उन्मुक्ति पाए, अर्थात् त्यसको वास्तविकता बाहिर आएन।
यहाँ मौन बसे नि पैसा पाइन्छ
दरबार हत्या घटनामा
सर।
पनि वीरेन्द्रको हत्या पछाडि जसले लाभ प्राप्त गर्थ्यो उसलाई उन्मुक्ति दिने गरी अरू कसैले फेरि तपाईँले भन्ने जस्तै गुणको बदला गुण तिरिदिए, यसर्थ यिनीहरूको स्वार्थको साँठगाँठ छ भनेर आरोप लगायो भने
सुन्नुहोस्, मौन बस्दा पनि यहाँ पैसा पाइन्छ, नभन्दा नि पैसा पाइन्छ, नभन है भनेर पैसा दिन्छ,
ए नबोले बापत
नबोले बापत। यहाँ महाकाली नदी बेचियो, महाकाली नदी बेचियो हजुर, शेरबहादुर देउपाले महाकाली नदी बेच्यो। आज स्वास्नी लिएर बेपत्ता छ गाइने, म खोजे खोजै छु, सेरे कहाँ गयो? स्वास्नी लिएर बेपत्ता छ। मेरो देशको 5 चोटि प्रधानमन्त्री भएको मान्छे, मलाई टिट लाग्यो, मलाई खोजी गर्नु मन लाग्यो, कहाँ गयो? स्वास्नी लिएर हनुमान मनाउनु गएको बुढेसकालमा हो कि?
बुढेसकालमा त के जाला।
पुलिसले खोज्या खोजै छ। देशको 5 चोटि प्रधानमन्त्री भएको मान्छे स्वास्नी लिएर बेपत्ता छ हाम्रो शेरबहादुर दाजु। पुलिसले रेड कर्नर नोटिस जारी गरेको छ, खरबौँ खरब रुपियाँ पैसा जल्या छ। के हो यो? अनि यस्ता चोरले देश बनाउँछ?
तपाईँ त वैद्य एक हिसाबले आयुर्वेदिक डाक्टर, तपाईँको भिनाजु राजाको ड्राइभर, यसर्थ त्यो दरबारको भू अवस्थितिको बारेमा, त्यो बनोटको बारेमा त्यहाँभित्रका के कस्तो छन् भन्ने कुरा तपाईँलाई थाहा होला। अब राजाहरूलाई वैद्य कतिसम्म आवश्यक पर्थ्यो भन्ने कुरा त तपाईँको एरिका ल्युपट्यागलाई एकजना युवतीलाई मसाज गर्ने तपाईँको युरोपियनलाई दरबार ल्याइएको यथार्थ उनैको पुस्तकबाटै सार्वजनिक भएको कुराले पनि तपाईँलाई म जिज्ञासा गर्न मन लाग्यो, बताइदिनुहोस् त।
एकदमै पर्थ्यो। हजुरलाई म भनौँ एउटै कुरा, बालेनको बुबा मेरो गुरु, धेरै वर्ष अगाडिको कुरा पनि होइन, मेरो लागि नजिकको कुरा हो। तपाईँको आगोमा पकाएको कराई थाहा छ तपाईँलाई? कराई थाहा छ?
थाहा छ।
त्यो कराईको आगोले त्यो जुन आगोको रापले एउटा कालो हुन्छ त्यहाँ, अनि त्यो कालोलाई खुर्केर तोरीको तेलमा पकाएपछि त्यो जोर्नीमा तपाईँ लगाउनुहोस्, ट्याक्कै हात निको हुन्छ, दुखेको निको हुन्छ। के भने मैले? आगोको रापले त्यसलाई अब निदलतिर त्यो उसतिर लागेको चाहिँ ध्वाँसो भनिन्छ होइन, तर कराईको त्यो चाहिँ होइन यस्तो अमूल्य ओखती हो। आज मैले तपाईँलाई धेरैमा तपाईँले मलाई खोल्न बाध्य पार्नुभयो, म त अब खासै मलाई केही चाहिँदैन होइन। अब मैले भनिदिएको कुरा है, त्यो जुन आगोमा पकाएको रापबाट फलामको कराईमा एउटा कालो पदार्थ लाग्छ र त्यो खुर्केर तोरीको तेलमा अथवा सर्स्यौँको तेलमा है त्यो पकाएर त्यो हात मर्केको ठाउँमा दुखेको ठाउँमा लगाएपछि त्यो ट्याक्कै निको हुन्छ होइन। त्यस्तो जड जड औषधि दरबारमा लानुपर्ने। अनि यी बालेनको बुबा चाहिँ आयुर्वेद अस्पतालमा आए है। पहिले त बालेनको बुबा त यहाँ नरदेवीमा बस्ने हो नि, पछि पो घर किनेको हजुर, त्यो पछि किनेको हो त्यो। यहाँ बालेनलाई जलेश्वरबाट 6 महिनाको लिएर आएको हो होइन। म त बालेनप्रति त भित्र हृदयदेखि नै म खुसी छु। 10 जना बाहुनको राजनीति अन्त्य गर्दै अब फर्किन दिनु हुँदैन यी चोरहरूलाई। बरु एमालेको अरू युवा आओस्, काङ्ग्रेसको युवा आओस् होइन, यी राष्ट्रिय पार्टीका युवा हुन्, यी चोरलाई त फर्किनु त मेरो हृदयबाट नै होइन, म त दिँदै दिन्न, दिँदै दिन्न। यी दलाल हुन्, देश बेचुवा हुन्, तस्कर हुन्, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। किनकि मसँग त सँगै राजनीति गर्ने मान्छे हुन् नि, मलाई त थाहा छ नि को कस्तो भनेर। सेरेले त ऊ त्यो मैतेदेवमा गोपाल दाईको पसलमा चिया खाए पैसा अहिले तिरेको छैन हजुर। भरत जङ्गमको ड्राइभरसँग सुत्ने मान्छे हजुर। डडेलधुरामा उहाँ टालेको सुरा लाएर दाउरा बेच्दैछन् हजुर। म त त्यो बेलाको गोटुको धनी मान्छे हो।
मेरो त 200वटा त मेसिन थियो, 365जना त काम गर्ने लेबरहरू थिए,
के को मेसिन?
त्यो सिलाइ मेसिन ट्र्याकसुटहरू बनाउने।
ए,
ओटोमा रत्नवीर दानाको पनि साहुको घरमा मेरो दोकान थियो। त्यो सबलाई जगजाहेर छ, सबलाई।
दरबारभित्र के छ त्यहाँ, कस्तो के छ तपाईँले देख्नुभयो त्यस बेलाको दरबार?
दरबारभित्र त अब हामी जाने कुरा भएन होइन। अहिले अब हामी त
त्यस बेलाको हो, आजको कुरा गरिरहेको छु।
त्यस बेलामा एउटा साङ्लो पनि यसरी हिँड्नु हुँदैन थियो, त्यहाँ घन्टी बज्थ्यो। त्यस्तो ठाउँको सुरक्षा लिएर बसेको सेना र प्रहरी, तत्कालीन अवस्थाको प्रहरीको आइजिपी, सेनाको है प्रज्वल शमशेर जबरा र यी भुरे टाकुरे ती सेना 3500ले घेरा हालेको ठाउँमा त्यहाँका भान्से खोइ, भान्से खोइ त्यहाँका कुक एउटा पनि छैन,
ती पनि मारिए,
खोइ एउटा त छैन। ती धाइ आमा खोइ, ती त्यहाँका नोकर चाकरहरू खोइ, त्यहाँको कुकुर खोइ, त्यहाँको मैना खोइ, त्यहाँको सुगा खोइ, त्यहाँका माछा खोइ, त्यहाँको कुकुरहरू खोइ, कुकुरहरू, त्यहाँको मजुरहरू खोइ, त्यहाँका ती सिसिटिभीहरू खोइ, पहिल्यै अघिल्लो दिनमै खामखुम पारेको। अनि यस्तो प्रमाण हुँदाहुँदै आजसम्म त्यो छानबिन आयोग चाहिँ गुपचुप राख्ने, त्यो राख्ने को, त्यसलाई सुद्धा कारवाही गर्नुपर्छ। त्यो राख्ने को हो? त्यो त गृह मन्त्रालयमा त छ नि।
राजाले लिए नि त्यो त त्यस बेलै दरबारमा बुझाइयो नि।
अनि राजाले लिने हो त भने, राजाले लिने हो त, राजाले लिने हो त। त्यो त्यहीँबाटै बुझ्नुहोस् न, त्यो सबै त्यो छानबिन आयोगमा केही पनि छैन, खरानी सबै। अब फेरि फेरि गर्नु पर्यो, यो फेरि सुरुवात गर्नु पर्यो। पहिला कमल थापालाई लगेर जेल हाल्ने, के हो यो भनेर। प्रचण्ड शमशेरलाई अमेरिकाबाट त्यो प्यालेस भएर बसिरहेको छ अरबौँ खाएर, पाप त लागेको छ नि हजुर, पाप लागेको छ।
अस्ति ज्ञानेन्द्रलाई राजा बनाउने भनेर घोषणा गर्दै थिए यो टेलिभिजनमा अस्ति भर्खर आएर।
राजा प्रचण्ड शमशेरले बनाएर हुँदैन नि, खोइ त म त 5 लाख पनि आएन नि हजुर। एउटा ज्ञानेन्द्र शाहले चुनावमा जित्या भए प्रजातन्त्र पार्टी सखाप हुन्थ्यो। यी कोही राजावादी होइनन्, यी सब चोर हुन्, खाजावादी हुन्। राजावादी भए राजा मरेको त अस्ति भर्खर 58 सालमा हो नि, जेठ 19 गते होइन त, होइन त। राजा मरेको यत्रो भयो, खोइ राजा कसले मार्यो भनेर खोजी गर्यो? गरेन नि। बरु मैले गरिरहेको छु, कसले मार्यो भनेर।
यिनीहरू राजावादी भनेको वीरेन्द्रवादी होइन क्या, ज्ञानेन्द्रवादी त्यो होला नि त।
तपाईँले कस्तो राम्रो कुरा त्यो सही हो। यी सबै खाजावादी हो। उयो ज्ञानेन्द्रलाई यसो लाने, यसो भयो भन्ने होइन, यतिजना कार्यकर्ता आयो भन्ने होइन, अनि 3000 रुपियाँ 5000 रुपियाँ दिने मर्सा ल्याउने होइन। अहिले त त्यो ट्रेन चलाएको थियो, त्यो पनि खत्तम भयो अहिले होइन। ती राजा
अब सुन्नु न, प्रज्वल शमशेरदेखि लिएर कमल थापा अनि ज्ञानेन्द्र कति नम्बरमा पर्छन्?
एक नम्बरमा हो, एक नम्बरमा हो।
दोस्रोमा प्रज्वल, तेस्रोमा कमल थापा, अनि
यो पोल खोल्दिनँ भन्नेमा होइन, यो राजनीतिक दललाई पनि थाहा छ
यिनीहरूले के गर्दाखेरि चाहिँ पोल खोल्लान्?
यिनीहरूले होइन नि हजुर।
यिनीहरूलाई पनि थाहा त छ नि।
ल्याएर ऊ यहाँ टुनीखेलमा लामो दलिन के दलले लामो पानी उँधो मुन्टो लाउने, अनि कसले मारे हो भन भनेर, अनि तल आगो बाल्ने होइन, अनि खोर्सानीको धुवाँ लाउने, ल भन भनेर भनेपछि भनिहाल्छ।
अनि यिनीहरू त फेरि तपाईँको एक हप्ता अगाडि त्यहाँ निवेदन गरे पछाडि दरबारको कर्मचारीले अनुमति दिएपछि मात्रै भेट गर्न पाउने व्यवस्था थियो, हामीलाई केही थाहा थिएन भन्यो भने चाहिँ यी राजनीतिक दलका नेताहरूले
कसले? त्यो एडिसीलाई थाहा छैन,
भनिसके, ज्ञानेन्द्र शाहले भनिसके, अनि ती एडिसीले सबैले भनिसके हत्यारा दिपेन्द्र हो।
मैले पत्याउनु परेन। नेपाली जनता, म त नेपालीको जनता हो नि, मेरो राजा कसले मार्यो भनेर मैले थाहा पाउन पाउने कि नपाउने मेरो मानव अधिकार हो कि होइन? आम नेपाली जनताको मानव अधिकार हो कि होइन? तपाईँको अधिकार हो कि होइन?
तर नेपाली समाज कस्तो, पछाडिबाट ढाडमा गोली लाग्यो दिपेन्द्रको, त्यही पनि हत्यारा दिपेन्द्र भन्दाखेरि पत्याइदियो।
यो
के हो यो?
नेपालमा जनतै छैन। त्यत्रो राजाको वंशनाश भयो है, जुलुस चाहिँ राम्रै निकालो, मलामी राम्रै गए, कसले मार्यो भनेर खोजी नै गरेन। मैले मात्रै हो खोजी गरेँ, तपाईँलाई थाहा होला नि, मैले मात्रै हो खोजी गरेँ।
मलाई यो राजाको, हजुर यो राजाको मैले राजाको एक रुपियाँ पैसा नै खाएको छैन।
2-4 दिन त ठुलै ठुलै आन्दोलन चल्यो नि।
म राजावादी पनि होइन,
तपाईँ त्यो मालिस सालिस गर्न दरबारमा जानुहुन्थ्यो, जानुहुन्न थियो?
म गइनँ हजुर। बरु बालेनको बुबाले चाहिँ मलाई औषधि यो चाहिँ बनाइदिए भनेर औषधि बनाइदिने मान्छे मै हो, राजा वीरेन्द्रलाई। अनि त्यो औषधि लगेर वीरेन्द्रलाई दिएको बालेनको बुबाले। उहाँ चाहिँ राजाकै दरबारको भएको भएर उहाँले त सिक्नु त पऱ्यो नि, सबै उहाँले मात्रै जाने त हुँदैन, किताबमा मात्रै पढेर त भएन होइन। अनि म दबाई दिएर पठाउने मान्छे मै हो।
यहाँले एउटा त्यो दरबारको त्यो सुरुङको कुरा, नदी टुकुचाको कुरा, अनि एउटा गुरुङनी मिठो स्वर भएकी गायिकाको के सन्दर्भ
त्यो चाहिँ राणाकालको हजुर, त्यो चाहिँ राणाकालमा ओखलढुङ्गाबाट ल्याएको मेलुवा देवी भन्ने गायिका है।
के हो त्यो?
अनि उनको नाम, उनको त्यहाँ दरबारमा ऊ बेलामा गायिका राख्नुपर्ने है। अनि गायिका राख्नु पर्दाखेरि म सुन्नलाई क्या, अनि मिठो स्वरको धनी मेलुवा देवी, अनि उसलाई चाहिँ त्यो वाद्यवादन बजाउँदाखेरि बाँसुरी पनि बजाउनु पऱ्यो नि त है, वाद्यवादन बजाउँदा। अनि उयो क्षेत्रपाटीको इतिहास भन्दैछु है म, फेरि इतिहास भनेको फेरि यहाँ त अलिकति टेप्रे मान्छे छन्, बुझ्नु सुन्नु केही पनि छैन, हावामा कमेन्ट गरिहाल्ने होइन। तर सुन्नुहोस् यहाँ। अनि त्यो भइसकेपछि त्यो चाहिँ ती दरबारकै राजाले मन पराउने मेलुवा देवीलाई होइन, आफ्नो बनाउनु पर्ने। अनि तिनलाई चाहिँ के भएछ भने त्यो बाँसुरी बजाउने मान्छे चाहिँ इलु इलु परेछ, लभ परेछ क्या भित्रभित्र। अनि अब बाहिर उनलाई त निकाले, बाहिर निकालेपछि अनि त्यहाँबाट त्यो कृष्ण भन्ने मान्छेकोमा उहाँ क्षेत्रपाटीमा आएर बसिन् है। बसेपछि अनि उनले गीत निकालिन्। त्यो गीत चाहिँ कस्तो छ भने, बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ, बंसी बजाइदेऊ कृष्ण बंसी बजाइदेऊ भन्ने गीत छ त्यो। बंसी भनेको बाँसुरी होइन, अर्को पनि छ होइन। अनि त्यो गीत उनले निकाले, यस्तो चर्चित भयो त्यो गीत होइन। त्यहाँबाट निकालेको भने भित्री मान्छेले थाहा पाए होइन। कुनै पनि गीत भनेको माया प्रेमसँग सम्बन्ध भएका कारण त्यही भएर थिए होइन। अब सबै कुरा अहिले भनेर म सक्दिनँ है। मेलुवा देवी नेपालको पहिलो गीत रेकर्ड गर्ने मान्छे। त अब तरुनी धेरै चाहिने होइन, कोही धाई आमाको नाममा राख्ने, कोही सुसारेको नाममा राख्ने होइन। यो हाम्रो शेरबहादुर दाजुको स्वास्नी अहिले आर्जु राणा, उहाँ पनि तपाईँको नरकटघारीमा जन्मिया मान्छे हो, राणाकै बिउ हो त्यो पनि।
आर्जु राणा
भर्याङ बाहिर कि भर्याङभित्र कि होइन, ऊ चाहिँ नरकटघारी कि हो। तपाईँ मभन्दा जान्ने मान्छेले सोध्नुहोस्।
भनेपछि उनीहरूले आर्जु राणाकी आमालाई राणाहरूले त्यो भित्रिया श्रीमतीका रूपमा मान्यता दिएनन्।
होइन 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 होइन, त्यस्तो होइन।
त्यसो त तपाईँको वीरेन्द्रभन्दा जेठा रविन्द्र राजा हुनेवाला थिए।
ऊ त्यहाँ कलङ्कीमा त्यो एउटा मन्दिर छ, राधा कृष्णको मन्दिर कि के भन्छ, त्योभन्दा तल ती चाहिँ गुरुङनीपट्टिबाट जन्मेको, गुरुङनीपट्टिबाट जन्मेको।
त्यही
एउटा मानन्धनी अहिले पनि त्यहाँ दरबारभित्र छँदैछन्। राम्री त देख्नै नहुने, लगिहाल्ने। ती हजुरआमा अहिले पनि त्यहीँ छिन्, दरबारभित्रै छिन्। अहिले अब मरेको भए त थाहा पाइन्थ्यो, ठुलै मान्छे हुन् ऊ बेलाको होइन, महेन्द्रको श्रीमती। महेन्द्र पनि कहाँ मान्छे चाहिँ कम्युनिस्ट, तर हानबहादुर हुन् महेन्द्र पनि। कति हुन् कति हुन् स्वास्नी त दरबारमा भनेपछि जो पनि जाने, तर बेमानी चाहिँ गरेनन् है, बेमानी चाहिँ गरेनन्। ती मानन्धनी अहिले पनि ती छँदैछन्। मानन्धनीहरू
जङ्गबहादुरका 46 47वटा स्वास्नी थिए अरे।
हो।
त्यस्ता स्वास्नी त राजा महाराजाका कति हुन्थे, कति अब गर्ने भएन। उनीहरूकै सम्पत्ति उनीहरूका स्वास्नी नभएर कसका हुनु होइन। त्यो पनि भयो।
फेरि
मैले जोड्न चाहेको दरबारभित्रको त्यो टुकुचा नदीको किस्सा के बताउन खोज्दै हुनुहुन्थ्यो तपाईँ?
टुकुचा चाहिँ तपाईँको त्यहाँ दरबारभित्रै छ, त्यहीँबाट बगेको छ। त्यसको नाम इच्छुमती हो, टुकुचा होइन। त्यसको त्यो नदीको नाम खोलो, अब खोलो भन्नुहोस् न होइन, त्यसको चाहिँ इच्छुमती भनिन्छ। त्यहाँ चाहिँ महर्जनहरूको खेत, त्यो पनि महर्जनहरूकै खेत हो त्यो है।
यता क्यामेरा फर्काउनुहोस् त, उयो घर छ नि, उयो घर तपाईँलाई प्रमाण नै दिइदिन्छु म, फर्काउनुहोस्।
देखेँ।
ऊ त्यो इँटाको घर छ नि, उहाँको काकाको, उहाँको आफ्नै काकाको जग्गा जमिन हो त्यो, सबै होइन है हजुर।
यो पछाडिको यो चाइनिज इँटा।
अनि उहाँको काकालाई जग्गा जमिन चाहिँ कहाँ दिएको थाहा छ? ऊ यहाँ त्यहाँ शिलामै छ, उहीँ नजिकै छ है। ऊ यहाँ त्यो बागमतीको पुल छैन, बागमतीको पुल के यो पारिपट्टि जाने के पाटनतिर जाने पुल छ नि, त्यो पुल थापाथलीको पुल छ नि, त्यो पुलभन्दा पारी उनले रोजेको त्यहाँ होइन।
थापाथलीको?
अनि ऊ बेलामा त त्यो खोलो पनि सानै थियो होला, त्यहाँ खेतीबारी हुने, महर्जनलाई चाहिन्छ खेत टन्नै टन्नै दिएको थियो उनलाई। अनि त्यो पछि के भयो थाहा छ? दिन त दियो, त्यहाँको जग्गा दिएको, अनि तँ जहाँ रोज्छस् तँलाई त्यहीँको जग्गा भनेर त्यहाँको जग्गा रोजेको।
सबै राजाकै हातमा थियो जग्गा जमिन।
अनि त्यो जमिन चाहिँ यही मैले देखाएँ है घर, तपाईँ क्यामेरा तेर्स्याउनुहुन्छ नि तेर्स्याउनु है।
मैले देखिसकेँ यो चाइनिज इँटा घर।
उहाँको नाम भनिदिउँ म, उहाँको नाम चाहिँ कृष्ण महर्जनको काका, यो घर चाहिँ कृष्ण महर्जनको हो, बुझ्नुभयो। उहाँको काकाको अनि त्यो जमिन लिइसकेपछि अब त्यहाँ एउटा बाहुनले थाहा पायो है, बाहुनले थाहा पाएपछि ओहो यो त धेरै जग्गा जमिन भएको मान्छे रहेछ। अनि पछि अब के के भयो होइन, जग्गा जमिन चाहिँ अब उसले पैसा हाल्ने भयो अब होइन, पैसा हाल्ने भएपछि उसले पैसा हालेर मुद्दा गर्दै थियो होइन। अनि यहाँ पनि धेरै पनि बसेन उहाँको मृत्यु भएको, यही चोकमा हिँड्थे ती मान्छे। अनि मुद्दा हार्यो, हार जितै नभइकन अब पैसा पनि ती ब्राह्मणको खप्पै गयो। अनि यी चाहिँ मरे, यी मरेपछि ऊ पनि हार्ट एट्याक भएर मऱ्यो। सोध्नुहोस् यहीँ पल्लो घरमा गएर, म त प्रमाण नभएको मुद्दा चल्यो क्या, मुद्दा चाहिँ सरकारसँग चल्यो, जग्गा अधिकरणमा पऱ्यो है।
त्यो जग्गामा किन मुद्दा चाहिँ किन पर्यो? किन चल्यो? ए
अब त्यो पुल बन्ने बाटो बन्ने के के पछि आयो नि त, जग्गा त्यसरी गयो, उसले मुआवजा नि पाएनन्, नपाएपछि मुद्दा पऱ्यो, मुद्दा परेपछि यो पूर्जा भएको जग्गा जितिन्छ भनेर अर्कोले थाहा पायो, अर्कोले पैसा खर्च गर्यो, मुद्दा गर्यो, मुद्दा गरेपछि मुद्दा गर्दा गर्दा यी मरे, यी मरेपछि अब जुन मेन मान्छे नै मरेपछि ऊ पनि हार्ट एट्याक भयो, ऊ पनि मऱ्यो।
भनेपछि यी मर्जनले चाहिँ यहाँको दरबारको जग्गा बापत त्यहाँ पाए, अरूले पाएनन्।
पाए त्यो पाएर नि सडक खन्यो, मुआवजा पाइएन क्या।
ए उता फेरि सरकारले सडकमा प्रयोग गर्यो त्यो जग्गा।
अहिले रोड छँदैछ त, त्यो पारिपरिको रोड सबै उनको जग्गा हो, सबै जति उहाँलाई छुट्याएर दिएको थियो, बुझ्नुभयो हजुर?
ए ओहो। अन्त टुकुचा नदी दरबार छ, दरबारभित्रै छ, त्यहाँबाट बगेर फेरि बाहिर पनि निस्किन्छ। अन्त सबै खोला छोपेर चाहिँ फेरि दरबार या परिवारहरूले नै त्यो अतिक्रमण कब्जा गरेर बसेको केही चाहिँ दरबार निकट व्यापारीहरूको पनि त्यहाँ कब्जा रहेको भन्ने चर्चा, यो के हो बताउनुहोस् त।
हो, त्यो दरबारका निकट भएका मान्छेले खोलामाथि नै घर बनाए, अनि त्यो बनाए अनि बेचे, बुझ्नु भएन, बनाए बेचे।
अनि अस्ति बालेनले उत्खननको प्रयास पनि गर्यो मेयर हुँदाखेरि, अहिले उनी प्रधानमन्त्री छन्।
त्यो चाहिँ भिआइपी मान्छेको भएको भएर होइन सकेन।
अब तपाईँ क्लियर गरिदिनुहोस् ल, हिजो बालेन्द्र शाह प्रधानमन्त्री हुँदाखेरि काठमाडौँ महानगरपालिकालाई सरदर 8 लाख रुपियाँ उनले बुझाउनु पर्ने बक्यौता उनले राजावादी शक्तिको आडमा उनले नतिरेको नतिरै रहे।
हस्,
योभन्दा अगाडि 2062 सालदेखि यताको पनि सत्ता पदमा रहेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनिएको थियो। त्यसमा पनि ज्ञानेन्द्र शाहलाई उन्मुक्ति दिने सरकारको घोषणा रह्यो, अनौपचारिक घोषणा। आयोगलाई त्यो कार्यादेशबाट चाहिँ बाहिर राखिएको भन्ने चर्चा सार्वजनिक भइसकेको छ। तर यसरी उन्मुक्ति दुईटा घटनाबाट उन्मुक्ति पाएका ज्ञानेन्द्र शाहका सम्बन्धमा अहिले दरबार हत्याकाण्डको नाम दिएर अनुसन्धानको थालनी भनिएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो सर उहाँहरूले त्यो जसले कम्पनी खोलेको छ भने उहाँले कति जग्गा राख्न पाउने भन्ने छ, त्यो सबैमा लागु हुनु पर्यो होइन। ज्ञानेन्द्र शाहले पनि तिरो भएर त तिरेको छ, ज्ञानेन्द्र शाहले पनि तिरो भएर तिरेको छ नि, तिरो त तिरेको छ नि, तिरो नतिरेर जग्गा त जग्गा हुँदैन,
आजको कानुनले त सबैलाई कानुन लाग्ने अवस्था छ।
लाग्ने छ होइन। ज्ञानेन्द्रले पनि तिरो भएर तिरेको छ। अब राजा महेन्द्र सक्कली कम्युनिस्ट भनेको राजा महेन्द्र हो, नक्कले हो, सुहानी पनि धेरै चाहिने पनि हो, सबै महेन्द्र मात्रै होइन, सबै राजा बादशाह राणाहरू यो हो। तर राजा महेन्द्र सक्कली कम्युनिस्ट हो। कसरी हो भने वीरेन्द्र ज्ञानेन्द्र चाहिँ मोजमस्ती मात्रै गरेको है। भाले रक्सी मात्रै खाएको, मृग मासु मात्रै खाएको वीरेन्द्रले बाहिरी दुनियाँ केही थाहा नपाएको होइन। कमल थापाले जे जे हुन्छ भन्यो, सूर्यवीर थापाले जे जे हुन्छ भन्यो, त्यही त्यहीमा ठिक भए। राजा वीरेन्द्रले मान्छे मारेनन्, मार्नु हुँदैन भने। यी सल्लाहकार दिने सल्लाहकार थिए नि, यी चोर थिए, ती बाहुनहरू थिए, बुझ्नुभयो। अनि भण्डारी नै उयो हुनुपर्ने, त्यही भएर भण्डारी भन्ने थरै छ, थरै छ होइन। अनि अब तपाईँ के बुझ्नुहोस् भने राजा महेन्द्रको कुरा चाहिँ यो चितवनमा बस्ती बसालेको राजा महेन्द्रले बागमती, सुन्नु न, राजा उनले राम्रो गरेको काम त राम्रो भन्नु पऱ्यो नि।
अब
बागमती दुन भनेर खडा गरे मकवानपुरमा, अनि चितवन बस्ती बसाले। आज धेरै जस्तो तस्करहरूको बस्ती चितवनमा छ है। अनि म कम्युनिस्ट भनेर खपिसक्ने गर्दैन होइन। कम्युनिस्टका नेताहरूको जग्गा जमिन सबै चितवनमा। त्यो राजा महेन्द्रले बस्ती बसालेको 9 पाथी मकैको बिउ, एकल गोरु, 3 मोड दाम तिरोभरो लिएर यति म गरी खान्छु भनेपछि धुरी चाहिँ धुवाउनु पर्ने, धुरी धुवाएर 9 पाथी मकैको बिउ पनि दिएको, एकल गोरु पनि दिएको, 3 मोड दाम तिरोभरो लिएर बस्ती बसालेको। अनि महेन्द्र राजाले नै यो जुन अब भुपु आर्मी हुन्छ, भुपु पुलिस सेना हुन्छ होइन, अनि सिमाना सिमानामा तिनीहरूलाई बस्ती बसालेको राजा महेन्द्रले। ऊ बेलामा जनता कम छ नि त होइन, त्यसरी जग्गा दिएको। ऊ बेलामा अनि पैसा हुँदैन त्यो तलब दिने क्या, तलब दिने पैसा हुँदैन त्यो। अनि तपाईँको के पनि हो भने अहिले तलब दिने नभएपछि अनि जमिन दिने हो क्या, जग्गा लापरवाहीले बारेको हो क्या, बुझ्नुभयो? त्यस्तो हो। अरू केही सोध्नु छ तपाईँलाई? सीमा साथका कुरा गर्नुभयो अलिकति म
होइन, अलिकति प्रश्न पारिदिनुहोस्। अब दुर्गा प्रसाई जो ज्ञानेन्द्रकै उसमा चाहिँ छायामा उनको राजनीति चल्दै आएको थियो, अन्य राजावादी राप्रपा समूह पनि छ, अब यिनीहरूको के हुन्छ राजनीति?
यी सबै यिनीहरूको दोकान बन्द हुन्छ हेर्नुहोस्।
यिनीहरूले प्रतिरोध गर्लान् नि यो छानबिन अनुसन्धान रोक्नलाई, यो सरकारलाई कति चुनौतीपूर्ण छ?
अब तपाईँलाई म एउटा कुरा भनौँ है, नेपालमा जसले जहाँ सक्यो त्यहीँ नै खायो क्या, जहाँ सक्यो त्यही खायो।
यो कति चुनौतीपूर्ण छ सुदन गुरुङले गरेको घोषणा कार्यान्वयन गर्नलाई?
चुनौतीपूर्ण छ, उनले गर्छ।
ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर सोधपुछ थालियो भने के हुन्छ अवस्था त्यसमा?
सबभन्दा राम्रो सुदन गुरुङ हुन्छ,
राजावादी प्रतिरोधको अवस्था के हुन्छ?
उनीहरूको केही पनि हुँदैन। यहाँ राजावादी कोही छैन, सबै खाजावादी हुन्, पसल बन्द हुन्छ। जम्मा एकजना जितेको छ, 5 लाख भोट पनि आएन। अब 30 वर्षपछि 50 वर्ष पछाडि हुने भने अर्कै कुरा हो।
अन्तिममा तपाईँ के भन्नुहुन्छ, यो अनुसन्धानको चर्चा त चल्यो, योभन्दा अगाडि केपी शर्मा ओलीदेखि रमेश लेखक समेतलाई पक्राउ समेत गरियो, थुनियो पनि, तर पूर्व तयारी पर्याप्त नहुँदाखेरि प्रमाण नपुगेर छोड्नुपर्ने अवस्था रह्यो नि। यो ज्ञानेन्द्र शाह या राजावादी या अन्य जोडिएका कोही आशंका जो छ दरबार हत्याकाण्डको सम्बन्धमा अन्य पनि होलान्, यिनीहरू हामीले चर्चा गरेका व्यक्ति सबै निर्दोष पनि होलान्, तर उनीहरूले जसरी घटनास्थल नष्ट गरे, जसरी अनुसन्धान प्रभावित गरे, पोस्टमार्टम गर्न दिएनन्, सेनाको ब्यारेक लगे, यता अस्पताल लगेनन्, प्रेक्षाको हत्या भयो र पारस र अर्को एकजना राजीव साईको त्यो घटनामा पनि शङ्कास्पद गतिविधिका कुराहरू चर्चामा आए। त्यो घटनाको सुरक्षामा खटिएका सबै सैनिक जनरलहरूले दिपेन्द्रलाई हत्यारा भनिदिए, तर तथ्य तथ्याङ्क र वस्तुगत अध्ययनबाट चाहिँ दिपेन्द्र निर्दोष भएको भन्ने सम्मका कुराहरू आए। यी सबै सही हुन् भनेर ज्ञानेन्द्र शाहले 19 गतेको घटना 22 गते नै घोषणा गरिदिए। ज्ञानेन्द्र शाहको घोषणा अनुसारै तारनाथ राणाभाट र केशव उपाध्याय रहेको समितिले प्रतिवेदन बनाइदियो। यी यावत जो घटनाहरू छन्, तर नेपाली जनताले सबै यी घटनाक्रमहरूलाई संशयको रूपमा हेरे। अब यी संशयको बिचमा गरिने अनुसन्धानको निचोड चाहिँ के आउला, तयारी कसरी थाल्नुपर्छ भन्नुहुन्छ?
सबभन्दा अहिले मैले दुई चारवटा क्वेसन भने नि, त्यहाँ पुग्नु पर्यो, बुझ्नुभयो? अब सक्नु पर्यो।
सक्छन्? छ त प्रमाण, घटनास्थल सिद्धियो, लास जलाइसकियो, पोस्टमार्टम त्यसै बेला दरबारको नियम अरे गर्न दिइएन, त्यो पनि सेनाको ब्यारेकमा लगेर उपचारको बहाना भन्ने आशंका छ, त्यहाँ लगेर राखियो, अस्पतालमा पनि होइन। अब यतिका वर्षसम्म अब फेरि अर्को समस्या भनेको भारतको शक्तिको त नेपालमा सधैँ चर्चा हुने गर्छ।
सुन्नु न हजुर,
अब हिमानीका बाउ भारतीय राजा हुन्, भारतका राजा, यो सिकार राजवंशका राजा हुन्। यद्यपि नेपालमा जस्तो भारतमा त सयौँ राजाहरू छन्, यति धेरै चाहिँ अब महाराज की जय भन्ने चलन छैन। नेपालको जस्तै पूर्व राजा हुन्, तर चर्चा कम छ। त्यहाँको पनि प्रभाव भारतीय राजनीतिसँगको निकटताका कारणले गर्दा यहाँ पनि चलखेल हुन्छ कि भन्ने आशंका हिजोको दरबार निकट रहेको भनिएको राजावादी आन्दोलनमा भारतीय धर्मगुरु, हिन्दूवादी गुरुहरू जो आफूलाई शङ्कराचार्यको नाम दिने गर्थे, उनीहरूको प्रभाव अभिव्यक्तिको पनि यहाँ आएकै हो। भारतीय सत्ताधारी भाजपाले पनि नेपालमा अशान्त भएसम्म मात्रै उसको रोटी सेकिनेवाला छ भन्ने ध्येयले भएसम्मको चलखेल गर्छ भनिन्छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
ल अब हजुरले हिन्दू भन्न छोड्नु पर्यो है, हिन्दू भनेर छोड्नु पर्यो। यो प्रमाण हेर्नुहोस् है, यो वेद हो, यो वेद हो है। अनि अर्को तपाईँको यहाँ के छ, यहाँ हेर्नुहोस्, यहाँ
वैदिक वाङ्मय चन्द्रमा, वाङ्मय चन्द्रमा,
बाङ्मय के रहेछ, के रहेछ?
वैदिक।
वैदिक रहेछ नि। अनि हिन्दू रहेछ त। आफूले के धर्म मानेको आफूलाई थाहा छैन,
त्यसो त धर्म भनेको सत्य, न्याय, निष्ठा, प्रेम, सद्भाव होला नि। यी नाना थरी धर्म भनेको पनि त धर्म होइन नि।
होइन नि हजुर। सर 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 सुन्नुहोस्, धर्म भनेको धारण गर्ने चिजहरू हुन्। तपाईँ असल होइन, त्यही त होइन होइन,
त्यो त इमान होला नि त धारण गर्ने भनेको, बेइमान धारण गर्ने त होइन होला। कसैको हत्या गर्ने, लुट्ने, ठग्ने र भ्रममा पारेर शासन गर्ने भन्ने त होइन होला नि।
दुईवटा कुरा हो क्या हजुर। सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, यी चोरहरू कस्ता भने नि, अमेरिका जाने जयमसी भन्ने टाई र टाई के हो थाहा छ? क्रिस्चियनको प्रतीक हो टाई, क्रिस्चियनको प्रतीक हो। अमेरिका जाने जयमसी भन्ने, दाम लिएर आएर खाउने, यता आउने म चाहिँ हिन्दू हुँ भन्ने, हिन्दू भन्ने यहाँ लेखेकै छैन। ए खोइ हिन्दू वैदिक भनेर भन्नु पर्दैन। वेदले वैदिक लेख्छ, ऊ हिन्दू कि हिन्दू भन्छ। यो त हिन्दू हो त। यो यस्ता भ्रम छर्नु हुँदैन। वैदिक चाहिँ हो, हिन्दू चाहिँ होइन है हजुर। म नराम्रो बोल्न सक्दिनँ है, वैदिक चाहिँ होला हजुर। यो वेद हो। यस्तो प्रमाण हुँदाहुँदै धर्मको नाममा जातिको नाममा राजनीति गर्नु हुँदैन। सबैलाई फलोस् फुलोस्, राम्रो होस्, देश समृद्धितिर जाओस्।
सुदन गुरुङको यो नौटङ्की हो। यी लिखुरे खुट्टाले यत्रा बडे मान्काले त नसकेका प्रमाण सिद्धिसक्यो। आज 25-30 वर्ष पछाडिको यो घोषणा भनेको नाटक मात्रै हो। आउँदैछ नि चुनाव, चुनावी मसला हो। यो मसला सिद्धिए पछाडि अब फेरि अर्को मसला सार्वजनिक गरिन्छ। तपाईँले अघि नै भन्नुभयो नि, मदन भण्डारी या निर्मला पन्त, अझ भनौँ नमिता, सुनिता, मीरा, त्यो पञ्चायतकालको हत्या, पोखराको हत्या र त्यो बलात्कार घटना, यो श्रृङ्खलाबद्ध रूपमा ल्याइन्छ, तर सत्य खोज्नलाई र अपराधीलाई दण्डित गर्न होइन भन्ने आशंका छ।
त्योसम्म भने मैले त्यो तपाईँले भने जस्तो होइन। यदि दम छ भने त्यो बालेन सरकार र सुदन गुरुङसँग मात्रै छ, अरू काइते मान्छेसँग छैन। किनकि यिनीहरूले असल राजनीति गरेको थिएन, यिनीहरूले काइती राजनीति गरेको थियो, यो बाहुन राजनीति थियो होइन, यो मूलवासी राजनीति थिएन। सुदन गुरुङ भनेको मूलवासीको छोरो, उसले केही गर्छ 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 गर्छ। सुदन गुरुङलाई मेरो अग्रिम शुभकामना।
फेरि नेपालको त समाज यस्तो छ नि, नेपाली माटोमा जन्मिएर नेपाली माटोमै समाहित भएको राजवंश भनेको किराँत, अरू सबै विदेशबाट आएर नेपालमा शासन गरेका हुन् भनेर अध्येता इतिहासविदहरूको चाहिँ जिकिर छ, उनीहरूको सङ्कलन छ। अनि फेरि पनि किराँत वंशलाई हामी ध्येय अलिकति हेयको दृष्टिले हेर्छौँ, घृणाका दृष्टिले, तर अन्य आयातितहरूलाई चाहिँ हामी देशभक्त मान्छौँ नि त। हाम्रो त सामाजिक यो मूल्य मान्यता यस्तो छ।
होइन सर, यसो गरौँ न, सुन्नु न हजुर, सुन्नु न, सुन्नुहोस्, जो जहाँबाट आएन कोही न कोही कहीँबाट आएकै हो। किराँत वंशावली चाहिँ यहाँको सत्य वंशावली हो होइन। किराँतेश्वर महादेव छ त हजुर, किराँतेश्वर महादेव त्यसै छ, किराँतेश्वर महादेव त छ नि साँच्ची होइन।
बुद्ध धर्म त छ नि, यसो धर्म सनातन हो, त्यो त छ होइन।
यसकारण सुधन गुरुङको मन्त्रीकाल अलि सङ्कटग्रस्त हुन्छ कि?
अब हुँदैन।
तपाईँले भने जस्तै बाहुनको शासन भएको ठाउँमा अब मधेसी मूलका बालेन्द्र शाहको शासन छ। अब यत्रो शाह वंशको चाहिँ नि संवैधानिक उन्मुक्तिसहितको शासन अहिले हटेको उनीहरूलाई पीडा होला, उनीहरूका विरुद्ध छानबिन गर्ने कुरा छ।
मलाई सुन्नुहुन्छ, मलाई त यो बालेन, म बरु सडकमा भिख मागेर खान्छु, ऊ त्यो हार्मिन छ मसँग त्यो बजाएर। मलाई बालेनको सत्ता सरकारलाई, एउटा युवाहरूको सरकारलाई म हृदयदेखि नमन, हृदयदेखि नमन। मेरो गुरुको छोरा भएर पनि भने होइन, उसले भ्रष्टाचार गर्दैन। एउटा सचिवले मलाई चाहिँ राजदूत बनाइदिनु भनेर म्यासेज गर्नुभएछ एउटा महाशयले, उहाँलाई तुरुन्तै पक्राउ गरियो। उसले हिजोकै जस्तो सत्ता सरकार ठान्यो, तर बालेनले पक्राउ गरेर होइन उहाँलाई स्पष्टीकरण लियो। थाहा छ तपाईँलाई? सुकुम्बासीलाई जग्गा दियो, सहकारी पीडितले पैसा पाउँदैछन्, सुरुवात भयो होइन। अब जति पनि भ्रष्टहरू यो अहिले यसो यसो छन्, हाम्रो पनि सम्पत्ति छानबिनमा पर्ने हो कि भनेर कति भागिसके होइन।
छानबिन त 50,000 मा पर हुँदैछ।
यहाँ 30,000 भिआइपीलाई, 30,000 भिआइपीलाई सम्पत्ति छानबिन समिति बनाएर अर्को समिति बनाएर छानबिन गर्दैछ। योभन्दा राम्रो काम चाहिँ के गर्नुपर्ने? अहिले 2 महिना पुरा भयो, 100 दिनै भएको छैन,
नेपाली जनताको साथ रहन्छ, प्रतिरोध हुँदैन।
रहन्छ।
सत्ताभन्दा पनि कहीँ कतै गिरोह र चलखेल गर्ने समूह बलियो हुने स्थिति छैन।
सक्दैन, त्यो गिरोहहरू गइसक्यो, पागल लगाइसक्यो, अब सक्दैन। अब उही प्रहरी प्रशासन स्ट्रङ भएन होइन, सेना स्ट्रङ भएन भने चाहिँ अर्कै कुरा हो।
होइन त अस्ति चैत 15 गते नै ज्ञानेन्द्र शाहका सम्बन्धमा छानबिन गर्छु भन्नेको थियो, त्यो सरकारले संसदमा राप्रपाले हङ्गामा गर्यो, त्यस पछाडि त हविगत त भोग्यो त।
सेना र यस्तो नि हजुर, त्यो सबै काम एकैचोटि हुँदैन। भर्खर 2 महिनाबाट अलिकति बेसी भयो, सबै काम आकाशको तारै झार्न सक्दैन। ऊ पनि त्यत्रो सत्ता चलाउने मान्छे, केही सिक्नु पनि पर्यो। उसले कसैलाई नराम्रो भनेको नि छैन है, भनेको छ अस्ति हो।
तर बोलेको पुर्याउँछ भन्नुहुन्छ तपाईँ। हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई अवसर दिनुभएकोमा धेरैमा यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्ते, नमस्ते, नमस्ते।